नेपालमा चाहिँ भारत, चीन र अमेरिकाको चाहिँ त्रिपक्षीय प्रतिस्पर्धा भन्ने जुन स्थिति बन्दैछ, यसलाई बेलैमा हामीले आकलन गरेर कुनै पनि यी सब महाशक्ति, क्षेत्रीय शक्तिहरूतिर नढल्किकन र यिनीहरूमध्ये कसैलाई पनि नचिडाइकन नेपालको राष्ट्रिय हितमा चाहिँ हामीले एउटा प्रगतिशील राष्ट्रवादको नीति चाहिँ हामीले लिनु चाहिँ पर्छ। यो विषयमा चाहिँ हाम्रा पुराना पार्टीहरू चुकेका छन्। कोही दक्षिणतिर ढल्कने, कोही उत्तरतिर ढल्कने आदि प्रवृत्तिले गर्दा देशको चाहिँ एउटा परराष्ट्र नीतिको स्थिरता पनि छैन र राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको प्रश्न पनि पटक पटक उठ्ने गरेको छ। कालापानीको जो विषय उठ्यो यो धेरै पुरानो सन् 2062देखि झन्डै 60 वर्ष पहिलेदेखिको एउटा विषय हो। त्यस्तै सुस्ताको विषय पनि लामो समयदेखि बाँकी छ भने यस्तो विषयलाई राष्ट्रिय सहमति जुटाएर समाधान गर्नुपर्ने ठाउँमा दलहरूले चाहिँ आफ्नो स्वार्थको निम्ति आफ्नो अनुकूलतामा कहिले चर्काइदिने अनि कहिले चाहिँ चुप लाएर बस्ने जुन गर्छन्, यो बेठिक भएको छ। यो विषयमा हाम्रो वैकल्पिक राजनीतिक रूपमा आएको समाजवादी पार्टीको अवधारणा के हो भने यस्ता राष्ट्रिय सार्वभौमसत्ता र स्वाधीनताको प्रश्नमा दलीय राजनीति गरिनु हुँदैन।